आज म linear equations in two variables exercise 4.2 solve गर्दैछु क्लास 9 को। र यसमा एक्सर्साइज 4.2 को क्वेसन नम्बर 1 मा छ, which one of the following option is true and why? Equation छ हाम्रो नम्बर 1 को y equals to 3x plus 5 र अप्सनमा दिएको छ number 1 unique solution, only two solutions, infinitely many solutions. अब हामीले यहाँ के याद राख्नुपर्छ त भन्दाखेरि चाहिँ यदि इक्वेसनमा एउटा मात्रै भेरिएबल छ भने, इक्वेसनमा एउटा मात्रै भेरिएबल छ, सपोज y मात्रै छ अथवा x मात्रै छ भने त्यसको वान सल्युसन हुन्छ अथवा त्यसलाई युनिक सल्युसन भनिन्छ। जब इक्वेसनमा दुईटा भेरिएबल आउँछ, इक्वेसनमा दुईटा भेरिएबल आयो भने त्यो इक्वेसनको सल्युसन चाहिँ इन्फाइनाइट सल्युसन हुन्छ। भनेपछि so this equation has solution y equals to 3x plus 5 is a linear equation in two variables, so it has infinite number of solution. It has infinite number of solution. यसको दुईटा भेरिएबल छ, दुईटा भेरिएबल भन्नुको मतलब नि त्यसको चाहिँ इन्फाइनाइट नम्बर अफ सल्युसन हुन्छ। कसरी हुन्छ त भन्दाखेरि चाहिँ यदि हामीले x को भ्यालुलाई चेन्ज गर्यो भने y को भ्यालु चेन्ज हुन्छ। x को भ्यालु 1 हाल्यो भने y को भ्यालु 8 भयो, x को भ्यालु 2 हाल्यो भने 2 into 3 6 plus 5 11, y को भ्यालु 11 हुन्छ। त्यसरी नै x को भ्यालु चेन्ज हुनुको साथसाथै y को भ्यालु पनि चेन्ज हुन्छ। जतिवटा x को भ्यालु हाल्दै गयो त्यति नै y को भ्यालु चेन्ज हुँदै जान्छ। भनेपछि यसको सल्युसन टुङ्गिनेवाला छैन र यसको सल्युसन के हुन्छ, इन्फाइनाइट नम्बर अफ सल्युसन हुन्छ यदि इक्वेसन चाहिँ दुईटा भेरिएबलको छ भने है। भनेपछि which one is the correct option? So number 3 is correct. त्यसरी नै क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा write 4 solution for each of the following. Write 4 solution. Number 2 को 1, चारटा सल्युसन हामीले निकाल्नु पर्नेछ र चारटा सल्युसन निकाल्दाखेरि 2x plus y equals to 7 हाम्रो इक्वेसन हो। 2x plus y equals to 7 भयो। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ x अथवा y लाई लेफ्टमा राखेर एउटालाई राइटमा लान्छौँ। Y equals to 7 minus 7 minus 2x भयो। When अब हामीले गोजीबाट आफ्नो पकेटबाट x को भ्यालु सब्सटिट्युट गर्छौँ। X को भ्यालु राइट ह्यान्ड साइडमा x छ भने x को भ्यालु हुन्छ, राइट ह्यान्ड साइडमा y छ भने y को भ्यालु हाल्नुपर्छ। So when x equals to 1 गऱ्यो भने y equals to 7 minus 2 into 1, so y equals to 7 minus 2 is 5. त्यस्तै प्रकारले when x equals to हामीले 2 गऱ्यौँ, x equals to 2 गऱ्यो भने y equals to 7 minus 2 into x को जग्गामा 2 भयो, y equals to 7 minus 4 भयो, y equals to 3 हुन्छ। यो 1 सल्युसन भयो, यो 2 सल्युसन भयो। हामीले जम्मा 4 सल्युसन क्यालकुलेट गर्नुपर्नेछ। When x equals to 3 गऱ्यो भने y equals to 7 minus 2 into 3 हुन्छ, y equals to 7 minus 6 भयो, y equals to 1 हुन्छ। त्यसरी नै हामीले 0 पनि हाल्न सक्छौँ। When x equals to 0 गऱ्यो भने y equals to 7 minus 2 into 0 भयो, y equals to 7 minus 0 is 7 भयो। Therefore, four solutions are x1 हुँदा y5 भनेपछि हामीले लेख्दाखेरि लेख्ने नोटेसन यो हुन्छ 1, 5। किन भन्दाखेरि चाहिँ x1 लगाउँदा y5 आउँदैछ। त्यसरी नै x2 लगायो भने y3, x y, यो xy फर्मेटमा हुन्छ यो पोइन्ट। त्यसरी नै x3 लगायो भने y1, x3 y1 3, 1। त्यसरी नै x0 लगायो भने y7 0, 7 भयो। यो चाहिँ भयो 4 सल्युसन्स। त्यसरी नै अर्को क्वेसन छ 2 को नम्बर 2, 2 को 2 मा छ pi x plus y equals to 9, pi x plus y equals to 9, pi x plus y equals to 9। यसमा पनि y equals to 9 minus pi x गरिन्छ। पाई भनेको कुनै रियल नम्बर हो। When अब यहाँ पनि x को भ्यालु 0 लगाइदिउँ, y equals to 9 minus pi into 0, pi into 0 भनेको 0, so 9 minus 0 is 9। त्यसरी नै when x equals to 1 गऱ्यो भने y equals to 9 minus pi into 1 भनेपछि y equals to 9 minus pi हुन्छ, 9 minus pi भयो। यो दुईटा सल्युसन भयो। When x equals to 2 गऱ्यो भने y equals to 9 minus pi into value of x is 2, y equals to 9 minus 2 pi भयो। त्यसरी नै when x equals to 3 गऱ्यो भने y equals to 9 minus pi into 3 हुन्छ, भनेपछि y equals to 9 minus 3 pi भयो। यो चाहिँ भयो चारवटा सल्युसन, 4 सल्युसन्स भयो। त्यसरी नै अर्को क्वेसन छ नम्बर 3, 2 को 3, क्वेसन नम्बर 2 को 3, x equals to 4y भनेपछि यो अलरेडी इक्वेसन हाम्रो म्याच छ र यसमा कुनै कुरा हामीले चेन्ज गर्नु पर्दैन, खालि y को भ्यालु चाहिँ हामीले आफ्नो पकेटबाट पुट गर्दै जानुपर्छ। भनेपछि when y equals to 0 गऱ्यो भने x equals to 4 into 0 भनेपछि x equals to 0 हुन्छ। When y equals to 1 भयो भने x equals to 4 into 1 भयो, x equals to 4 into 1 4 हुन्छ। त्यसरी नै when y equals to 2 दियो भने x equals to 4 into y को जग्गामा 2 भयो, x equals to 8 हुन्छ। त्यसरी नै when y equals to 3 दिन सकिन्छ, x equals to 4 into 3, so x equals to 12 भयो। अब 4 सल्युसन लेख्दाखेरि 4 सल्युसन्स are y 0 हुँदा x 0 हुँदा y 0, x y 0 0, 4, 1, x पहिला लेख्नु पर्यो 4, 1, अनि त्यसरी नै 8, 2, 8x हो यो y हो, x y format 12, 3 भयो। यो चाहिँ सल्युसन भयो, 4 सल्युसन। त्यसरी नै क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा छ check whether the following are solutions of the equation x minus 2y equals to 4 and which are not। भनेपछि हामीलाई यहाँनिर चारवटा अप्सन दिएको छ, पाँचवटा अप्सन दिएको छ। पाँचवटामा चाहिँ कुन चाहिँ यो इक्वेसनको सल्युसन हो र कुन चाहिँ होइन। Question number 3, क्वेसन नम्बर 3 मा क्वेसन छ x minus, यो number 3, x minus 2y equals to 4। पहिला हामीले नम्बर 1 मा एट 0, 2 गर्नु पर्यो। एट 0, 2 यो चाहिँ x हो र यो चाहिँ y हो। 0, 2 मा हामीले भ्यालु हालेर LHS लिनु पर्यो। At 0, 2 LHS 0 minus 2 into 2 equals to minus 4। यो माइनस 4 छ तर यो 4 छ, यो बराबर आयो भने मात्रै सल्युसन हुन्छ, तर यो बराबर आएन, is not equals to 4। So 0, 2 is not a solution. त्यसरी नै नम्बर 2 मा दिएको छ 2, 0, at 2, 0, at 2, 0। त्यसरी नै यो x हो, यो चाहिँ y हो। At 2, 0 LHS 0 minus no x को भ्यालु 2 हुन्छ, 2 माइनस 2 इन्टु y को value 0 equals to 2 minus 0 equals to 2 is not equals to 4। भन्नुको मतलब चाहिँ 2, 0 is not a solution, यो सल्युसन होइन। त्यसरी नै अर्को छ नम्बर 3 एट 4, 0 भनेपछि यो x हुन्छ, यो चाहिँ y हुन्छ। x र y भयो, 4 चाहिँ x हो र 0 चाहिँ y भयो। यसमा पनि LHS लिनु पर्यो र x को जग्गामा 4 minus 2 into 0 equals to 4 minus 0 equals to 4 equals to 4 भयो। भनेपछि therefore 4, 0 is a solution. यो चाहिँ सल्युसन भयो। किन सल्युसन भयो भन्दाखेरि चाहिँ यो दुईटा भ्यालु लगाएर सिम्प्लिफाई गर्दा राइट ह्यान्ड साइड आउँदैछ, 4 आउँदैछ। भनेपछि यतिखेर यो सिचुएसनमा चाहिँ सल्युसन हुन्छ, अदरवाइज हुँदैन। यो दुईटा भ्यालु लगाएर चाहिँ राइट ह्यान्ड साइड आएन भने, दुईटा भ्यालु एक्स र वाइको भ्यालु लगाएर चाहिँ राइट ह्यान्ड साइड आएन भने चाहिँ त्यतिखेर चाहिँ सल्युसन हुँदैन। तर दुईटा भ्यालु एक्स र वाइको भ्यालु लगाएर चाहिँ हामीले राइट ह्यान्ड साइड पायौँ भने चाहिँ त्यतिखेर चाहिँ सल्युसन हुन्छ। त्यसरी नै number 4 at root 2 comma 4 root 2, root 2 comma 4 root 2 छ। यसमा LHS हो हाम्रो, एक्सको जग्गामा यो एक्स हो, 4 रुट 2 चाहिँ वाइ हो। भनेपछि root 2 minus 4 root 2 गर्दाखेरि यो हुन्छ minus 3 root 2, 3 root 2, 4 root 2 minus root 2 चाहिँ 3 रुट 2 हुन्छ। भनेपछि यो not equals to 4 भयो। भन्नुको मतलब चाहिँ root 2 comma 4 root 2 is not a solution, यो पनि सल्युसन होइन। त्यसरी नै लास्ट नम्बर 5 छ। नम्बर 5 मा छ एट 1, 1। अब हाम्रो इक्वेसन छ x minus 2y equals to 4 छ। भनेपछि यहाँनिर यो 1 x हो, यो 1 y हो, x र y भयो। अब यसमा पनि LHS लिनु पर्यो। 1 माइनस 2 इन्टु y को जग्गामा पनि 1, 1 minus 2, 1 minus 2 equals to minus 1 भनेपछि यो not equals to 4 भयो। भनेपछि हामीले के लेख्न सक्छ, 1, 1 is not a solution, यो पनि सल्युसन होइन। भन्नुको मतलब चाहिँ कुन चाहिँ करेक्ट अप्सन रहेछ, नम्बर 3, नम्बर 3 चाहिँ करेक्ट अप्सन रहेछ। Therefore 4, 0 is a solution of linear equation But not others. यो 4, 0 चाहिँ सल्युसन भयो लिनियर इक्वेसनको, तर अरू चाहिँ होइन है। त्यसरी नै क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा छ find the value of k, के को भ्यालु फाइन्ड आउट गर्नु भनेको छ। Number 4, find the value of k, number 4। यसमा हामीलाई x को भ्यालु 2 अनि y को भ्यालु 1 दिएको छ अनि इक्वेसन छ 2x plus 3y equals to k छ। नाउ योलाई इक्वेसन नम्बर 1 भनिदिउँ भनेपछि putting the value of x equals to 2 and y equals to 1, x को भ्यालु 2 र y equals to 1 चाहिँ इन इक्वेसन 1, इक्वेसन 1 मा पुट गरिदिउँ। इक्वेसन 1 भनेपछि यो इक्वेसन गिभन इक्वेसनमा पुट गर्नु पर्यो। भनेपछि यहाँनिर 2 इन्टु x को भ्यालु हुन्छ 2 प्लस 3 इन्टु y को भ्यालु हुन्छ 1 इक्वल्स टु k। भनेपछि 2 2 जा 4 प्लस 3 1 जा 3 इक्वल्स टु k भयो। K equals to 4 plus 3 कति हुन्छ? 7 हुन्छ। भनेपछि value of k is 7 भयो। र आजलाई यति नै। यहाँदेखि म नेक्स्ट भिडियोमा नेक्स्ट क्वेसन्स नेक्स्ट भिडियोमा म गर्नेछु, नेक्स्ट एक्सर्साइज नेक्स्ट भिडियोमा गर्नेछु। Thank you.